भाइ, आज त खुसीको खबर सुनेको दिन हो। ल, यो पैसा लगेर बजारबाट 1 किलो खसीको मासु लिएर आउनु। दिदी र भाइ मजाले खानुपर्छ।
हुन्छ दिदी।
आमा, अब माइली आमालाई भेट्न सकिएला त?
भेटिन्छ बाबु, आशा राख्नुपर्छ। माइली आमालाई अन्जान मान्छेले भारत लगेको भनेर हामीले प्रहरीमा उजुरी गरिसकेका छौँ। अब त प्रहरीले पनि खोजी गर्न सुरु गरिसक्यो होला।
उजुरी त गर्यौँ आमा, तर माइली आमालाई भारतसम्म पुर्याउने मान्छेलाई नेपाल प्रहरीले खोज्न सकिएला त? भारतसम्म पुगेको मान्छेलाई त भेटाउन गाह्रो हुन्छ होला नि।
गाह्रो त पक्कै होला बाबु, तर प्रहरीलाई खबर गरिसकेपछि आफ्नै तरिकाले खोजी गर्छ नि। तपाईँ किन सहर जानु पर्यो? घरमै बसेर केही काम मिल्दैन? त्यो त हो, तर तपाईँ पनि आफै हेर्नुहोस् न, कति पुरानो लुगा लगाएर बस्नुभएको छ। तपाईँलाई पनि त नयाँ लुगा चाहिन्छ।
आमा, बुवाले सही कुरा गर्नुभयो। अब दसैँ पनि आउँदैछ, आफन्त छरछिमेक पनि आइहाल्छ। त्यति बेला टिका लाएर दक्षिणा त दिनै पर्यो, एक छाक भए पनि खाना त खुवाउनै पर्यो। अब यस्तो स्थितिमा हामीलाई गाउँलेहरूले पैसा भएन भनी एक धार्नी पनि मासु पत्याउँछ होला त? बुवा, तपाईँ जानुहोस्। तपाईँले हाम्रो लागि यति धेरै सोच्नु भएको छ, त्यो म बुझ्छु।
ठिक छ, जानुहोस्, तर आफ्नो ख्याल गर्नुहोला। कमाइ भन्दा पनि तपाईँ सकुशल फर्किनु नै ठुलो कुरा हो।
आमा, मलाई त साह्रै भोक लाग्यो, खाना खान जाउँ।
हो ल, हुन्छ, जाउँ।
हेलो, हजुर साहुजी, हजुर आउँदैछु, हजुर आउँदैछु। म 20-25 मिनटमा आइपुग्छु हजुर। सामानहरू रेडी गर्दै गर्नु न। हिजो नै आउला भनेको आउनै पाइएन, सानो काम परेर। हस् हजुर, हस् हस् साहुजी, हस् हस्। खोइ त यहाँको पैसा?
गाउँघरमा पनि सोचै नसोचेको घटनाहरू घटिरहेको छन् है।
हो नि दिदी, माइली आमालाई नै यस्तो हुन्छ भनेर त सपनामा पनि सोचेको थिएन। सोच्दा पनि मन भारी हुन्छ।
ओइ रमेश भाइ, यति हतारिँदै कहाँ हिँडेको?
ए साइली दिदी, एउटा कुरा सुनेर म त्यतै जाँदैछु।
के कुरा भाइ?
पसले साउजीको ब्यागबाट पैसा हराएछ रे।
ए हो र, पैसा हराएछ?
पैसा हराएको विषयमा जाइरहेको घरमा छलफल हुन लाग्छ रे, अनि म पनि उतै जाँदैछु।
ए है, हिजो त पसले साउजीले रचना नानीलाई ब्याग दिएको मेरै आँखाले देखेको हुँ।
त्यसो भए पैसा कहाँ गयो त?
त्यही कुरा बुझ्नुको लागि त छलफल गर्न लागेको हो नि। के भएको रहेछ त्यहाँ पुगेर थाहा होला। ल दिदी, म जान्छु, तपाईँहरू पनि घरमा पानी राखेर अलिक छिट्टै आउनुहोस्, के रहेछ कुरा सँगै बुझाउँला।
हुन्छ भाइ, हामी पानी राखेर आइहाल्छौँ।
हो, हामी पनि त्यतै आउँछौँ।
होइन साउजी, तपाईँको पैसा हरायो भन्ने यो गाउँभरि हल्ला सुनिन्छ त, कुरो के हो नि?
कुरा के भने नि सीता दिदी, हिजो माइली आमाको उजुरी गर्न सबैजना प्रहरी चौकी जाने बेला मैले पैसाको ब्याग रचना बुहारीको हातमा राख्न दिएको सबैले देखेकै हो।
हो साहुजी, तपाईँले रचना बुहारीको हातमा ब्याग दिएको हामी सबैले आफ्नै आँखाले देखेका हौँ।
हो, तर बेलुका घर फर्किएपछि ब्यागमा पैसा होला भनेर मैले पनि हेरिनँ। बिहान पसलको सामान लिन जान लाग्दा ब्यागमा पैसा हेरेको पैसा नै थिएन। म त छक्क परेँ।
त्यसो भए साउजी, हिजो नि तपाईँले रचना भाउजूलाई ब्याग दिएपछि पैसा हराएको रहेछ नि त साउजी।
त्यही कुरा त बुझ्न गाह्रो भइरहेको छ त रमेश भाइ, पैसा कहाँ गयो केही थाहा छैन।
मैले पैसा निकालेकै छैन। साहुजीले मलाई ब्याग राख्न मात्र दिनुभएको, त्यसपछि मैले ब्याग छोएकै छैन।
रचना बुहारी, तिमीले नझिकेको भए त्यो पैसा कहाँ गयो त? ब्याग त तिम्रै जिम्मामा थियो।
हामीले कसैलाई दोष लाउनुभन्दा पहिले राम्ररी बुझ्नुपर्छ। पैसा कहाँबाट हरायो भन्ने कुरा पत्ता लगाउन जरुरी छ।
हिजो साउजीले रचना नानीलाई ब्याग दिएको हामी सबैजनाले देखेका हौँ।
हो कान्छी, त्यही ब्यागबाट पैसा हराएको हो। अब सत्य कुरा के हो पत्ता लगाउनै पर्छ। हेर जय भाइ, हिजो आफ्नै आँखा अगाडि तिम्रो श्रीमतीलाई पैसाको ब्याग राख्न दिएको हो। मेरो पैसा फिर्ता दिन्छौ कि म प्रहरीमा उजुरी गर्न जाउँ?
साउजी, त्यस्तो नभन्नुहोस्। यो कुरा प्रहरीसम्म पुग्यो भने हाम्रो घरको इज्जतै जान्छ, गाउँमा हाम्रो बदनाम हुन्छ, कहाँ मुख देखाएर हिँड्नु।
त्यसो भए मेरो पैसा?
हजुरको पैसा हराएको जिम्मा म लिन्छु। जे भयो भयो, हजुरको पैसा जसरी भए पनि म फिर्ता गर्छु।
तर मलाई त कञ्चन दिदीले नै पैसा झिकेको जस्तो लाग्छ। नत्र भए घरभित्र राखेको ब्यागबाट पैसा कसरी हराउँछ?
दिदीले ठिक भन्नुभयो।
बुहारी, तिमीले मलाई यस्तो आरोप कसरी लगाउन सक्छौ?
बुहारी, तिमीले सोच विचार नगरी बोल्दैछौ। कञ्चन नानी त हिजो हामी सँगसँगै माइली आमाको उजुरी दिन प्रहरी चौकी गएका हौँ। उसले पैसा चोर्ने कहाँ मौका पाउँथ्यो र?
शङ्का गर्दैमा कसैलाई दोष लगाउनु मिल्दैन। साउजीको पैसा हराएको छ, त्यसको जिम्मा मैले लिएको छु। अब यो विषयलाई यहीँ टुङ्गाउँ।
मलाई किन शङ्का गर्नुभएको? मैले पैसा निकालेकै छैन।
ठिक छ जय भाइ, तिमीले जिम्मा लिन्छौ भने अहिले म प्रहरी कहाँ जाँदिनँ, तर मेरो पैसा चाहिँ जसरी भए पनि फिर्ता चाहिन्छ।
हजुरको पैसा फिर्ता हुन्छ साउजी, यो मेरो जिम्मेवारी भयो।
ल, जय भाइले जिम्मा लिइसक्यो, अब हामी सबैजना आफआफ्नो घर जाउँ।
हुन्छ, जाउँ।
काजी भाइ, हामी पनि जाउँ।
हुन्छ साहुजी, जाउँ।
आखिर साउजीको झोलाको पैसा गयो कहाँ? रचना, मलाई साँचो कुरा भन, साउजीको ब्यागबाट पैसा कसरी निकाल्यो?
मैले निकालेकै छैन। साउजीले ब्याग राख्न दिनुभएको थियो, मैले सुरक्षित राखिदिएको मात्रै हो।
तिमीले निकालेको छैन भन्छ, कसरी निकाल्यो त? घरमा तिमी नै थियो। साउजीले ब्याग फेरि तिम्रो नाममा जिम्मा दिएको थियो।
मलाई थाहा छैन बुढा, मैले पैसा छोएकै छैन।
साउजीको पैसा हराएको छ, तिमीले निकालेको छैनौ भन्छौ, त्यसो भए पैसा गयो कहाँ?
त्यो मलाई थाहा भएन, मैले साँच्चीकै पैसा निकालेकी छैन।
कतै तिम्रो भाइ विक्रमले त पैसा निकालेको होइन?
मेरो भाइलाई दोष नलगाऊ, विक्रमले यस्तो नराम्रो काम गर्न सक्दैन। यही दुई हातले उसलाई मैले सानैदेखि हुर्काएकी हुँ। उसले यस्तो काम गरेको अहिलेसम्म सुनेकी छैन।
त्यसो भए पैसा कहाँ गयो त रचना? कसैले त निकालेको होला नि।
मलाई थाहा छैन, तर मेरो भाइले यस्तो काम गरेको छैन।
घरमा तिमी र तिम्रो भाइ बाहेक अरू को थियो र? अब पैसा पनि हराएको छ। हेर रचना, तिमीले मलाई जति ढाँटे पनि सत्य कुरा एक दिन बाहिर अवश्य आउँछ।
रचना बुहारीले पैसा झिकेको होइन अरे, तर त्यो पैसा झोलामा भएको चाहिँ कहाँ गयो त?
हो नि, कसैले नझिकेसम्म त्यो पैसा आफै कहाँ हराउँछ?
हो नि, साउजीले पनि आफ्नो पैसा अरूलाई राख्नु दिनु हुँदैन थियो। आफ्नो पैसा आफै सुरक्षित गर्नु पर्थ्यो।
अहिले त कसैलाई विश्वास गर्नु नै गाह्रो भयो।
के भयो रमेश भाइ, किन यति गम्भीर भएको?
अर्जुन दाई, मलाई एउटा मान्छेमाथि शङ्का लागिरहेछ।
रमेश दाई, को माथि?
रचनाको भाइ विक्रममाथि।
मलाई पनि साउजीको झोलाबाट पैसा निकाल्ने त्यही मान्छे हो जस्तो लागिरहेछ।
त्यो मान्छे पटक पटक जेल बसेर निस्केको मान्छे हो। त्यस्तो मान्छेले पैसा निकाल्नलाई कुनै ठुलो कुरा हो र?
रमेश बाबु, विक्रमले नै पैसा झिकेको हुन सक्छ भन्ने तिम्रो शङ्का हो?
हो, उसको आनी बानी, चालचलन, हरकत व्यवहार चाहिँ मलाई पहिलेदेखि नै ठिक लाग्दैन।
पैसा हराएको कुरा सुन्दा पहिला मेरो मनमा उसैको नाम आयो।
तर रमेश भाइ, प्रमाण बिना त दोष दिनु मिल्दैन नि।
कान्छी दिदी, मलाई थाहा छ उसलाई मैले चोर दोष लगाएको होइन, आफ्नो शङ्का मात्रै भनेको हो। तर मलाई लाग्छ यो पैसाको कुरामा विक्रमकै हात हुनसक्छ।
रमेश दाइले भन्नुभएको कुरा पनि विचार गर्नुपर्ने रहेछ।
शङ्का आफ्नो ठाउँमा छ, तर साँचो कुरा प्रमाणले नै बताउँछ। अब हेर्दै जाउँ साँचो कुरा के रहेछ।
ठिक भन्नुभयो साइली बहिनीले।
ठिक भन्नुभयो साइली दिदीले।
साइली बहिनीको कुरा चाहिँ एकदम सही लाग्यो है मलाई। बुढा, राम्ररी जानु, सहर पुगेपछि मलाई फोन गर्नु है।
बुवा, आफ्नो स्वास्थ्यको ख्याल राख्नु है। खाना पनि समयमा खानु र आफ्नो स्वास्थ्यको सावधानी पनि अपनाउनुहोस् है। हुन्छ बुवा, तपाईँ पनि छिट्टै फर्केर आउनुहोस् है।
हो, धेरै दुःख नगर्नु, पैसा कमाउनु जानुभएको हो, स्वास्थ्यले बिगारेर होइन।
बाई बाई बुवा, राम्रोसँग जानुहोस् है।
सबैलाई लागिरहेको होला पैसा कसले चोर्यो भनेर। चोर त म हो भन्ने कुरा कसलाई के थाहा?